पत्रकार तथा राजनीतिक अध्येता राजेश ऐराजज्यूलाई डाँफे फिल्ममा स्वागत छ।
धन्यवाद, नमस्कार।
मधेसवाद र मधेसी आन्दोलन विषयमा तपाईँले विद्यावारिधि गर्नुभएको छ। अहिले यो विद्यावारिधि तपाईँ फिर्ता गर्ने, सरकारलाई, राज्यलाई, राष्ट्रपतिलाई फिर्ता गर्ने कुरा गरिरहनु भएको छ, यो किन?
नेपाल सिङ्गो राज्यले मलाई विश्वास गरेर र त्रिभुवन विश्वविद्यालयले मेरो शोध, मेरो अध्ययनलाई स्वीकृति प्रदान गरेर जुन मलाई विद्यावारिधिको डिग्री नेपाल सरकारले दियो र जो बापत नेपाल विद्याभूषण क वर्गको तकमा राष्ट्रपति, महामहिम राष्ट्रपतिजीले दिनुभयो, त्यो विश्वासका आधारमा त्यो तहको विश्वासलाई कायम राख्न, अर्थात् मधेसमा बढ्दै गएको राज्यप्रतिको घृणालाई कम गर्न र राज्यमा कायम रहेको मधेसीप्रतिको रङ्गभेदलाई न्यून गर्न जुन मैले भूमिका खेल्न चाहेँ, खेलेँ, त्यसले कुनै सफलता दिन सकेन। न मधेसमा घृणाको राजनीति कम भयो, न राज्यले रङ्गभेद कम गर्यो र दुईटै कुरा कायम रहिरहँदा यो मुलुकमा ठुलो जनधनको क्षतिको सङ्केत मैले मधेसमा हेरेँ। मधेसका सचेत युवाहरू राज्यप्रतिको अविश्वास बढ्दै गएको छ र राज्य दिनानुदिन मधेसप्रति कलर डिस्क्रिमिनेसनको लाई अगाडि बढाउँदै, संस्थागत गर्दै, नस्लीय संरचनाहरू बनाउँदै मधेसलाई कुनै न कुनै रूपबाट दमन गर्छु भनेर अगाडि बढेको जस्तो आभास मैले पाएँ। मैले पटक पटक राज्यलाई सचेत गरेँ कि मधेसको सवालमा देखिएका समस्याहरूलाई तीन चरणमा समाधान गरौँ। एउटा समस्या भनेको संरचनागत रङ्गभेद हो, त्यसलाई आरक्षणको रूपमा होइन, सक्षमता सबलीकरणको रूपमा अगाडि बढाएर समानताका आधारमा जुन संविधानले पनि भनेको छ संरचनाहरू समावेशी बनाऊ। दोस्रो, कार्यगत पक्षीयतालाई कडा कानुन बनाएर यसलाई निस्तेज गरौँ। र तेस्रो, समभाव ल्याउँ, किनभने समभाव बिना साझापना आउँदैन, साझापना बिना समृद्धि आउँदैन र समृद्धि बिना हामी नेपालीहरू आफ्नो जीवनलाई सहज रूपमा, सरल रूपमा बिताउन सक्दैनौँ। मधेस नेपालभित्रकै अङ्ग हो, त्यही भएर हरेक मधेसीलाई नेपाली भएकोमा गर्वान्वित हुने गरी जुन माहौल, जुन वातावरण, जुन संरचना बन्नुपर्नेछ त्योप्रति जुन भूमिका राज्यले खेल्नु पर्थ्यो त्यो राज्यलाई मैले पटक पटक सचेत गराउँदा पनि राज्यमा कुनै खालको सुधार आएन। अनि मलाई के लाग्यो भने नेपाल सरकारले ममाथि विश्वास गरेर जुन तकमा मलाई दियो नेपाल विद्याभूषण क, सायद मैले त्यो तकमा बमोजिमको भूमिका खेल्न सकिनँ, नेपाली समाजलाई परिणाम दिन सकिनँ। त्यही भएर यो जिम्मेवारी, यो एक खालको विश्वासको लागि म आफू योग्य नभएको हो कि जस्तो लाग्यो र मैले त्यही भएर आज बिहानै यो तकमा राष्ट्रपतिज्यू मार्फत मैले पाएको थिएँ र मैले राष्ट्रपतिजी मार्फत नै नेपाल सरकारलाई फिर्ता गर्ने सोच बनाएँ।
जस्तो तपाईँलाई चाहिँ नेपाल सरकारले मधेसमा गरेको जुन किसिमको व्यवहारले गर्दाखेरि चाहिँ एक किसिमको आफ्नो असन्तुष्टि पैदा भएर यो तकमा फिर्ता गर्न लाग्नुभयो?
होइन, असन्तुष्टि मलाई राज्यले मधेसप्रति मात्र गरेन कि मधेसी नेताले पनि मधेसको जनता मार्ने, मर्न लगाउने र विभिन्न खालको दाउपेच गरेर जसरी पनि जनता नै मार्ने निधो सरकारको पनि यात्रा त्यही हो, मधेसी दलको यात्रा पनि त्यही हो र मधेसमा उठ्दै गरेको स्वतन्त्रताको नाममा उठेको जुन आन्दोलन छ त्यसको पनि यात्रा त्यही बाटोमा अगाडि बढ्यो। अर्थात् मधेसमा ठुलो खालको जनधनको क्षतिको सङ्केत अबको 10 वर्षपछि मैले हेर्दैछु। म हेर्दैछु मधेस मानव मुक्त हुन सक्छ, त्यस्तो वातावरण म हेर्दैछु। चुडेको विनाश, आगलागी, भूक्षय, प्राकृतिक प्रकोपहरू, प्राकृतिक प्रलयहरू पनि म हेर्दैछु। राजनीतिक रूपबाट मधेसी जनतालाई प्रयोग गर्ने यी नेताहरूको वर्चस्व पनि मैले हेर्दैछु। गुलामी र सलामीको लागि मात्र आफूलाई तयार गरेको मधेसी केन्द्रित दलका नेताहरूको काठमाडौँको पाउँ पूजा र मधेसमा गएर चर्को बोलेर धर्को तान्ने गतिविधि पनि हेर्दैछु।
त्यही भएर मलाई के लागिराखेको छ भने हामी नेपालीहरू आम जनतामा जुन खालको प्रेम छ, जुन खालको सद्भाव छ, त्यसलाई कुनै पनि हालतमा कायम हुन नदिने राज्यको भूमिका, मधेस केन्द्रित दलका नेताहरूको भूमिका र त्यहाँ देखिएका नेपालभरि देखिएका बुद्धिजीवीहरूको मौनताले मलाई क्षुब्धता तुल्याएको छ।
जस्तो यो पदक फिर्ता गर्दैमा चाहिँ तपाईँको समस्याको समाधान भइहाल्छ र?
होइन, होइन, समस्याको समाधान हुँदैन, तर म आत्मबोझबाट मुक्त हुन्छु।
बरु त्यसमै बसेर तपाईँको विद्वत्तालाई प्रयोग गरेर राज्यलाई सुझाव दिने होला, जनतालाई सुसूचित गर्ने होला,
म त्यो सधैँ गरिरहन्छु। म नेपाल त्यसको लागि पदक चाहिँदैन। म एउटा आम नेपाली नागरिक भएर यो मुलुकको अखण्डताका निमित्त
तपाईँको कार्य मूल्याङ्कन गरेर तपाईँको मेहनत, प्रयास, तपाईँको लगन सबै कुरालाई बौद्धिकता देखेर त सरकारले तपाईँलाई सम्मान गर्यो नि।
हो, तर भूमिका दिएन। मैले राज्यलाई सचेत गरेँ। मैले राज्यसँग कहिले पनि कुनै पद मागेको छैन। मैले राज्यसँग कुनै खालको भौतिक संरचना मागेको छैन। मैले के भनेको छु भने मधेसीहरू पनि नेपाली हुन् र उनलाई नेपाली सरह व्यवहार गरौँ, संरचनागत रङ्गभेदको अन्त्य गरौँ, साझापनाका लागि समभाव ल्याउँ, कार्यगत पक्षीयतालाई अन्त्य गरौँ र सबै मिलेर साझा नेपाल, अखण्ड नेपाल, समृद्ध नेपाल बनाएर जाउँ भनेर विगत यो 23 वर्षदेखि मैले कलम चलाउँदै आएको छु।
म
त्यही भएर मैले तकमा फिर्ता गरे पनि एउटा सच्चा नेपालीको हैसियतले म सधैँ यो मुलुकको अखण्डताको पक्षमा रहन्छु, नेपालीहरूको समृद्धिको पक्षमा रहन्छु, शान्तिको पक्षमा रहन्छु।
जस्तो तपाईँ मधेस मिडिया हाउस पनि चलाउनुहुन्छ, मधेसको इस्युमा तपाईँ कलम चलाउनुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ, कतै यो नेपाल सरकारले दिएको जुन तकमा छ नि त्यसलाई फिर्ता गर्नु भनेको तपाईँको एउटा विखण्डनवादी सोच त होइन?
होइन, यो मेरो राष्ट्रप्रतिको प्रेम हो। म आफ्नो मुलुकभित्रै छु र मैले यहाँलाई यसअघि पनि आग्रह गरेँ कि तकमा पाउँदैमा म नेपालको लागि काम गर्ने र तकमा नपाउँदैमा नेपालको लागि काम नगर्ने होइन। म सधैँ नेपालको अखण्डताको पक्षमा रहन्छु, नेपालीहरूको साझापनाको पक्षमा रहन्छु र सबै नेपाली 77 जिल्लामा छरिएर रहेका नेपालीहरूको समृद्धि र शान्तिको पक्षमा रहन्छु।
म अलिक फरक प्रसङ्गमा गएँ। जस्तो भर्खरै डाक्टर युवा सङ्ग्रौलाले एउटा के भन्नुभएको छ भने मधेसमा पहाडीसहित 50% हो र कुनै पनि देश विखण्डन हुनको लागि 51% जनताको चाहिँ त्यहाँनिर भूमिका हुनुपर्छ अथवा उहाँहरूको आवाज हुनुपर्छ र मधेसमा त्यो 51% पुर्याउनको लागि चाहिँ भारतबाट जनसङ्ख्या बढाइरहेको, नागरिकता कहिले 22,000 कहिले 64,000 यसरी बढाइरहेको, जब 51% पर्छ त्यसपछि चाहिँ यो विखण्डनको प्रारूपमा जान्छ भनेर उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ?
हेर्नुहोस्, यो उहाँको पक्षीय प्राज्ञिक चिन्तन हो। नेपालमा नागरिकता लिने बिहार र युपीका मात्रै मान्छे छैनन्। दार्जिलिङको, सिक्किमको, नागाल्यान्डको, महाराष्ट्रको, श्रीलङ्काको, बर्माको, धेरै ठाउँको, तिब्बतको, भुटानको धेरै ठाउँका मान्छे लिइराखेको छ। उहाँले एउटा नेपालीको हैसियतले के भन्नु पर्थ्यो भने कुनै पनि ठाउँको मान्छे, कुनै पनि मूलको मान्छे, कुनै पनि भाषिक मान्छे जो नेपाली छैनन् नागरिकता लिनु हुँदैन भनेर उहाँको अडान हुनुपर्थ्यो। तर यही काठमाडौँको बौद्धमा रहेका हजारौँ तिब्बतीहरूको विषयमा मौन बस्ने, 14 लाख भुटानी शरणार्थी नेपालीमा नेपालभित्रै खपत भए त्यसका विषयमा मौन बस्ने, दार्जिलिङमा छरिएर रहेका नेपाली नागरिकताका विषयमा मौन बस्ने र एउटा अमुक समुदायप्रति प्रश्न उठाउनु यो उहाँको पक्षीय प्राज्ञिक चिन्तन हो। त्यसमा उहाँ मेरो गुरु पनि हुनुहुन्छ। त्यही भएर मैले यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत आग्रह गर्छु कि तटस्थतामा आइदिनु पर्यो, आइनाको जस्तो हेरिदिनु पर्यो। नेपालभित्र कुनै पनि गैर नेपालीले कुनै पनि शर्तमा नेपाली नागरिकता लिनु हुँदैन भन्ने अडान जुन सधैँ मेरो छ र उहाँ पनि त्यो अडानमा आइदिनु पर्यो भनेर आग्रह पनि गर्छु।
जस्तो तपाईँले त्यो त भन्नुभयो कि तर जुन 51% जनता चाहिँ जुन मधेसमा बाहिरबाट पुर्याउने र विखण्डन गर्ने एउटा भन्ने उहाँको भनाइ छ नि, यसमा चाहिँ तपाईँ कतिको समर्थन गर्नुहुन्छ भन्नुहुन्छ?
हेर्नुहोस्, विखण्डनलाई कसरी हेर्ने भन्ने कुरा हो। जसले रङ्गभेद गर्छ ऊ विखण्डनकारी हो, अथवा जो विभेद भयो भनेर हल्ला गर्छ वा जो विभेद भयो त्यसको समाधान खोज्छ त्यो विखण्डनकारी हो। जसले नस्लीय संरचना बनाएर एकल सामुदायिक वर्चस्वमा यो मुलुकको न्यायपालिका, कार्यपालिका, विधायिका र पत्रकारितालाई अगाडि सार्छ त्यो नेतृत्व तबका विखण्डनकारी हो, अथवा समानता देऊ कि स्वतन्त्रता देऊ भनेर माग राख्ने पक्ष विखण्डनकारी हो। मलाई सोध्नुहुन्छ भने जो न्यायकर्मी छ, जसले न्याय दिन सक्छ, जसको हातमा रातो कलम छ, जसले रङभेद गरिराखेको छ, त्यो सच्चा विखण्डनकारी हो। जसलाई राज्यले विखण्डनकारीको नजरमा हेर्दैछ, ती भनेका उनले दिएका घाउका दर्दको कराहनाहरू मात्र हो।
जस्तो म यही प्रसङ्गमा जोडेँ, जस्तो भर्खरै मधेसी दलका शीर्ष नेताहरूले प्रधानमन्त्रीलाई भेट्नुभयो, भेटेपछि उहाँहरूको एउटा व्यङ्ग्य हो कि कुन प्रकारको, प्रधानमन्त्री त गल्नु भएछ भन्नुभयो र उहाँहरूले फेरि के भन्नुभयो भने अब हामी छठपछि चाहिँ हाम्रो माग सम्बोधन भएन भने फेरि हामी चाहिँ मधेसमा आन्दोलन गर्छौँ, मधेस बन्द गर्छौँ, फेरि पहाडियाहरूलाई चाहिँ अथवा पहाडमा आउने सप्लाई सब बन्द गर्ने किसिमको सम्म कार्यक्रम गर्न सक्छौँ भन्ने किसिमले उहाँले वक्तव्यबाजी गर्नुभयो। के फेरि हिजोको जस्तै नेपाली नाकाबन्दी भोग्न पर्ने दिन आउँदैछ?
हेर्नुहोस्, न्यूनतम राजनीतिक नैतिकता नभएका मधेस केन्द्रित दलका नेताहरूले के भन्छन् त्यो प्राज्ञिक चिन्तनको विषय होइन। तपाईँ हामी सबैलाई थाहा छ कि उनीहरू मधेसका लागि राजनीति गरिराखेको छैनन्, मधेसी नागरिकहरूको नाममा राजनीति गरिराखेको छन्। जसको धार प्रष्ट छैन, जसको धारणा प्रष्ट छैन, जसको धरातल प्रष्ट छैन, उनले लाउने घुर्कीलाई हामीले त्यति साह्रो चिन्तनको विषय गर्नु हुँदैन। मेरो सरकार कहाँनिर छ भने राज्यसँग जनताको सम्बन्ध सिधा र प्रष्ट हुनुपर्छ। मधेसमा रहेका नेपालीहरूको विश्वास राज्यमाथि यति दह्रोसँग हुनुपर्छ कि कुनै व्यक्ति, कुनै समूह वा कुनै धन्दावालाले भनेको भरमा आन्दोलनको सम्भावना वा सङ्केत नदेखियोस्। म त्यही भएर अघि आग्रह गरेँ कि राज्य मधेसको सवालमा निरङ्कुश भयो। मधेसी नेतालाई पद दिएर नेताको व्यवस्थापनलाई नै मधेसको मुद्दाको समाधानको रूपमा हेर्ने नेपाली राज्य सत्ता र आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध भएन भनेर जनताको टाउको गनेर तर्साउने मधेस केन्द्रित दलका नेता दुवै दोषी हुन्।
अबको त्यो उहाँहरूले भन्नुभएको आन्दोलन चाहिँ हुन्छ कि हुँदैन त?
आन्दोलन मधेसमा हुन्छ, तर त्यो आन्दोलन मधेसका यिनै धन्दावाला नेताका विरुद्धमा हुन्छ, जसले संविधान सभाको शपथ पनि खान्छ, कालो दिवस पनि मनाउँछ, जसले मधेसमा आन्दोलन अधिकारको नाउँमा नागरिक मार्न लाउँछ र श्रीमती र आफ्ना घर परिवारको मान्छेलाई सभासदमा नियुक्ति पनि गर्छ, जसले मधेसमा आन्दोलन तताएर मधेसी नागरिकको जनजीवन अस्तव्यस्त गर्छ र आफू काठमाडौँको सुविधा सम्पन्न जीवन बिताउँछ। यिनै दोहोरो चरित्र भएका अवसरवादी र न्यूनतम राजनीतिक नैतिकता नभएका नेताको विरुद्धमा मधेसमा आन्दोलनको सङ्केत छ।
जस्तो तपाईँ मधेसमा अध्ययन गर्नु भएको पनि छ, वास्तवमा मधेसी चाहिँ कति प्रतिशत छ?
हेर्नुहोस्, यो सधैँ उठिराखेको प्रश्न हो। यसलाई म अलिकति तपाईँको टेलिभिजन मार्फत प्रश्न चाहन्छु। कुनै मधेसका मान्छे भक्तपुरमा घर बनाएको भरमा ऊ नेवार हुने होइन, भक्तपुरवासी हुने हो। ठिक त्यस्तै मधेसमा घर बनाएका उपाध्याय, पोखरेल, खरेल सबैजना, हामी सबैजना तराईवासी हौँ। तर मधेसी हुनको लागि एउटा निश्चित राष्ट्रियता बोकेको, एउटा निश्चित सभ्यता, संस्कृति, जीवनशैली र एउटा निश्चित खालको समुदायमा जन्मेका व्यक्तिहरू मात्रै मधेसी हुन्। त्यो तपाईँले प्रस्ट्याएँ। त्यति प्रस्ट्याइराख्दा नेपालमा मधेसीहरूको जनसङ्ख्या सरकारी तथ्याङ्क विश्वास गर्न मिल्छ कि मिल्दैन त्यो छुट्टै विषय हो, तर सरकारी तथ्याङ्क चाहिँ 36-37% मात्रै देखाउँछ। तर त्यति भनिराख्दा जुन समुदायको उपस्थिति छैन, जुन समुदायको प्रतिशत छैन, जुन समुदाय न्यून सङ्ख्यामा छ, के त्यसका हकहितको लागि राज्यले चिन्तन गर्नु पर्दैन? मानौ राउटे र चेपाङहरूको सङ्ख्या त न्यून छ नि, यसको अर्थ के नेपालको संसद बसेर यिनीहरूलाई नेपाल निकाला गर्ने निर्णय गर्न सक्छ त? सक्दैन नि। एउटा पनि नागरिक चाहे जुनसुकै समुदायको होस्, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, यदि ऊ नेपाली हो भने नेपालका लागि उत्तिकै महत्त्व राख्नुपर्छ र उसको लागि सबैले सोच्नुपर्छ। त्यही भएर म पटक पटक भन्ने गर्छु कि मधेसको समस्या मधेसी नेताको मात्रै चिन्तनको विषय हुनु हुँदैन, यो सिङ्गो देशको समस्याको रूपमा हुनुपर्छ र मधेसलाई अशान्त राखेर नेपाललाई साझा र समृद्ध बनाउन सकिँदैन। त्यही भएर मधेसका हरेक समस्यालाई केलाउनुपर्छ। मैले पटक पटक भन्ने गरेको छु कि यो सरकारले जम्मा तत्काल तीनटा कामहरू गरिदिनुपर्छ। पहिलो काम के भने मधेसको नाममा भएका सम्पूर्ण सम्झौताहरू, चाहे सशस्त्र समूहको नाममा भएको होस्, चाहे मधेस केन्द्रित दलको नेतृत्वको नाममा भएको होस्, ती सम्झौताहरूलाई सूचीकरण, एउटा सूची बनाएर लागू गर्नुपर्ने, लागू गरिएको र लागू गर्न नसकिने कुराहरू राज्यले प्रस्ट्याइदियोस्। मधेसमा गैर न्यायिक हिरासतको रूपमा मधेसीहरूलाई जसरी राखिएको छ, झुटा मुद्दा लगाइएको छ, ती मुद्दाहरू कि त फैसला गरेर जेल सजाय तोकियोस् कि त उनीहरूलाई छुटकारा दियोस्। यसरी बिचमा जनतालाई राखेर, धारमा जनतालाई राखेर राजनीति अगाडि बढ्नु राम्रो होइन। यसले समग्रमा मुलुकप्रतिको घृणा, दमन, विद्वेष र एउटा रक्ताम्य राजनीतिको सङ्केतहरू अगाडि बढाउँछ।
एकदम तपाईँले जुन कुरा गर्नुभयो यसमा चाहिँ 36, 37% भनेर मधेसमा थारू पनि छन्, अवधि छन्, भोजपुरी छन्, यी सबैको सङ्ख्या हो कि
छन्, सबैको सङ्ख्या हो। त्यहाँ रहेका मारवाडी पनि होलान्, त्यहाँ रहेका थारू, दलित, जनजाति सबैजना होलान्।
दलित?
तर हामीले हेर्नुपर्ने कुरा के हो भने, मैले यसअघि पनि यहाँलाई आग्रह गरेँ कि नेपालभित्र रहेका कुनै पनि नेपालीलाई पनि असमानताको अनुभूति नहुने गरी राज्य हुनुपर्छ। सरकार सबैको हुनुपर्छ। यो एमालेको सरकार होइन, यो माओवादीको सरकार होइन, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार होइन, यो नेपालीहरूको साझा सरकार हो। र साझा सरकारले साझा भूमिका निर्वाह गर्नुपर्छ।
तर यो 37लाई 51% पुर्याउन चाहिँ आतुर छन् भन्छन् कि।
त्यो उहाँको तथ्याङ्क होला, मैले त्यसमा केही पनि आलोचना गर्दिनँ, उहाँ विद्वत मान्छे हुनुहुन्छ। तर मेरो बुझाइ के हो भने रङ्गभेदका विरुद्धमा नबोल्नेहरू, समानताको पक्षमा नबोल्नेहरू, साझापना र सम्भावको विषयमा नबोल्नेहरू अखण्डताको विषयमा चिन्तन राख्नु भनेको आफैमा नस्लीय चिन्तन हो।
जस्तो मधेसी दल जुन तपाईँले अघि नै भनिसक्नु भएको छ, मधेसमा जाँदाखेरि मधेसको मसिया बन्छन्, केन्द्रमा आएपछि चाकरी गर्छन्, वास्तवमै त्यही हो।
तथ्याङ्कले बताउँछ, यो मैले होइन। एउटै दल कहिले काङ्ग्रेससँग सम्झौता गर्छ, कहिले एमालेसँग गर्छ, कहिले माओवादीसँग गर्छ, कहिले राप्रपासँग गर्छ, कहिले नेपाल कम्युनिस्ट पार्टीसँग गर्छ, तर निष्कर्ष के निस्किन्छ? सत्ता प्राप्ति। यसले के देखाउँछ कि मधेसी मन्त्रीहरू
तर अहिले राजापा त सरकारलाई समर्थन गरेर सरकारमा आएको छैन नि त,
समर्थन भनेको के हो? के नेपाल कम्युनिस्ट पार्टीका हरेक सांसद मन्त्री भएको छ? छैन नि। समर्थन दिनु भनेको यो सरकारको गुण र दोष, लाभ र घाटा, राज्यका निर्णयहरूको पक्षमा आफ्नो भूमिका प्रस्ट्याउनु हो।
अनि फेरि बेला बेला घुर्की पनि दिन्छ सरकारलाई।
मैले आग्रह गरेँ त्यही भएर कि यिनका धार पनि प्रष्ट छैन, धारणा पनि प्रष्ट छैन, धरातल पनि प्रष्ट छैन।
जस्तो मधेसमा जुन किसिमको एउटा आन्दोलन बेला बेलामा हुने गर्छ, त्यसले गर्दा बढी त मधेसी नै पीडित भएको पाउँछौँ हामीले, र विगतमा नाकाबन्दी हुँदाखेरि पहाडले नै पीडा भोग्न परेको थियो। तर त्यो तपाईँ एउटा अध्येता हुनुहुन्छ, विश्लेषण गर्नुहुन्छ, त्यो मधेसमा एक किसिमको त्यस्तो उहाँहरूले पीडा पाइराख्नुपर्छ मधेसी नेताको कारणले, तपाईँहरू जस्तो विद्वत वर्गले उहाँहरूलाई त्यो पीडाबाट निकाल्ने कुनै उपाय सोच्नु भएको छैन?
मैले यसअघि पनि यहाँलाई आग्रह गरेँ कि नेपाल सरकारलाई राष्ट्र यो मुलुक चलाउने ठुल्ठुलो ओहदामा बसेका व्यक्तिहरूलाई म दर्जनौँ पटक भेटेर सुधार गर्नुपर्ने कुराहरू लिखित रूपमा, मौखिक रूपमा, समाचार माध्यमबाट, सार्वजनिक सञ्जालहरूबाट पटक पटक भन्दै आएको छु कि मधेसलाई सिधा हेरौँ, प्रष्ट हेरौँ, सम्बन्ध सम्पर्कहरू राज्यसँग सिधा राखौँ। मधेसको जनतालाई केही दिनु पर्यो भने राजनीतिक बिचौलिया खोज्ने काम सरकारको पनि गलत हो र मधेसको टाउको गनेर केन्द्रमा आफ्नो स्वार्थ सिद्ध गर्ने मधेस केन्द्रित नेताहरू पनि गलत हुन्। त्यही भएर गलत कुराको विरोध सामूहिक रूपमा गरौँ। तर हामी कहाँ के छ भने पक्षीय प्राज्ञिक चिन्तनहरू, विद्वत समाजहरू रङ्गभेदको विरुद्धमा केही नबोल्ने, मधेसीसँग हुने अन्यायको विषयमा केही नबोल्ने, मधेसमा भइरहेको राज्यप्रतिको वितृष्णाको विषयमा केही नबोल्ने, तर मधेसको नकारात्मक कुरालाई धेरै अगाडि बढाउने काम जुन गरिराखेको छ त्यो प्रति पनि म चिन्तित छु।
जस्तो म एकदम यहाँनिर रोकेँ तपाईँलाई के भन्न खोजेँ भने, नेपाल सरकार केन्द्रबाट हेर्ने एउटा बर्दिया, बाँके, कैलालीमा हेर्ने नजर र हुम्ला जुम्लादेखि लिएर कालीकोट, मनाङ, मुस्ताङमा हेर्ने नजर त लगभग उसको एउटै होइन र भनेर सब राज्य समाचारमा त एउटै पहुँच हुँदैन र।
होइन, पहाडका मान्छे जीवनशैलीको रूपमा धेरै पीडित छ। मधेसमा पहिचानको समस्या होला, पहाड र हिमालमा जीवनै समस्यामा छ।
त्यही त कसरी विभेद भयो त?
मैले अघि पनि आग्रह गरेँ, मैले विभेद शब्द प्रयोग गरेकै छैन, रङ्गभेद भन्दैछु म।
होइन, रङ्गभेद पनि मानव मधेसमा तपाईँ काठमाडौँमा आएर मजाले आफ्नो व्यवसाय चलाउनु भएको छ, पिएचडी गर्नुभएको छ त्रिभुवन युनिभर्सिटीबाट काठमाडौँमै बसेर, तपाईँलाई यहाँनिर मधेसी भनेर केही छुट्याएको उदाहरण दिन सक्नुहुन्छ?
व्यक्तिले गरेको व्यवहारलाई राज्यले गरेको व्यवहारको रूपमा म हेर्दिनँ। जस्तै म बजारमा निस्किँदा कसैले कोही व्यक्तिले कुनै व्यक्तिलाई गाली गरेको कुरालाई यो सिङ्गो मुलुकले नै त्यसलाई खटाएर म माथि गलत व्यवहार गर्यो भनेर म भन्दिनँ। तर म के मान्छु भने एउटा राज्यले, एउटा नेताले, एउटा चिन्तकले 50 वर्ष परसम्म हेर्न सक्नुपर्छ। हामी अवसरको लागि बाँचेका मान्छे होइनौँ, हामी कर तिर्नको लागि नेपाली भएका होइनौँ, हामी मत दिनको लागि नेपाली भएको होइनौँ। नेपाली हौँ र मुलुकमा शान्ति चाहन्छौँ र यही अशान्त भएका कारणले यो सरकारमाथि नैतिक दबाब होस् भनेर मैले यो तकमा फिर्ता गर्न खोजेको हो।
एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। जस्तो मैले यहाँनिर फेरि के जोड्न चाहेँ भने नेपालमा मधेस, पहाड र हिमाल, तराई पहाड र हिमाल यसरी छुट्याएको छ। केन्द्र सरकार छ, अहिले त प्रदेश सरकार पनि छ, तर राज्यले हेर्दा त सबैलाई समान रूपमै हेरेको हुन्छ नि। त कि तराईमा भिन्नै नजर, पहाडमा भिन्नै नजर, हिमालमा भिन्नै नजर भन्ने त पक्कै होइन होला। जस्तो मैले यहाँनिर ठ्याक्कै के जोडेँ भने लोकसेवा आयोगले भ्याकेन्सी खोल्छ, नेपाल आर्मीमा अफिसरको भ्याकेन्सी खोल्छ, पुलिसमा प्रहरी भ्याकेन्सी अफिसर भ्याकेन्सी खोल्छन् र उहाँहरू कुरा गर्नुहुन्छ पहाडिया सचिव यति हो, नेपाल आर्मीमा अधिकृत यति भए पहाडिया, पुलिसमा अधिकृत यति भए पहाडिया, तर उहाँहरूले यो तैँले चाहिँ त्यहाँ गएर फर्म भर, त्यहाँ गएर तैँले चाहिँ अधिकृत दे, लोकसेवा तयारी गर, शिक्षक सेवा तयारी गर, आर्मीको क्याडेट तयारी गर, पुलिसको इन्सपेक्टर तयारी गर भनेर भन्ने हो भने त अझै बढी उठ्थ्यो होला नि त।
म सहमत छु तपाईँसँग। मधेसी नेताहरूले मधेसको मुद्दालाई थाती राखेर बल्झाएर मधेसमा झन बढी घृणा फैलाएर उनले आफ्नो धन्दा गर्दैछन्, त्यो मधेसी नेताको कमजोरी हो। राज्यले आरक्षण दिनु हुँदैन भनेर म सधैँ भन्दैछु। राज्यले सबलीकरणमा बल पुर्याउनुपर्छ, आफ्नो नागरिकलाई सबल बनाउनुपर्छ। लोकसेवामा फर्म भर्दा हरेक जनाले नेपाली भएर फर्म भर्नुपर्छ, दलित भएर, जनजाति भएर, महिला भएर, मधेसी भएर होइन। राज्यले सबलीकरण गर्ने हो र नेताले समस्याको समाधान गर्ने हो। नेताले मुद्दालाई थाती राखेर त्यही मुद्दामाथि जनता मार्ने र मराउने काम गर्ने होइन। हामी कहाँ जहिले पनि जनता मारेर राजनीति हुन्छ। त्यही भएर नेपालको सन्दर्भमा प्रजातन्त्रको परिभाषा मेरो बुझाइ के छ भने democracy the by the leader, for the leader, to the leader. यो कुरा जनताले बुझ्न सकेको छैन र म र म जस्ता प्राज्ञहरू, म र मैले मानेका प्राज्ञहरू, बुद्धिजीवीहरू, लेखकहरू, पत्रकारहरूले हामी कर्णालीदेखि कञ्चनपुरलाई जोड्न सकेको छैनौँ, हामीले जुम्लादेखि जनकपुर जोड्न सकेको छैनौँ, हामीले रोल्पादेखि रौतहट जोड्न सकेको छैनौँ। हामी सबै नेपाली पीडित छौँ नागरिकको तहमा, तर न राजनीतिक बिचौलियाहरू कारवाहीको पात्र बनेका छन्, न राज्यले आफ्नो कोर्स करेक्सन गरेको छ र बौद्धिक भनाउँदाहरू पनि पक्षीय प्राज्ञिक चिन्तनमा बाँचेका कारण सामुदायिक हितलाई राष्ट्रवाद मानिराखेको छ। सामुदायिक हित र राष्ट्रवाद फरक कुरा हो, राष्ट्रवाद र देशभक्ति फरक कुरा हो। हामीले अहिले हेर्ने भनेको मुलुकको अखण्डता हो, पहिलो नेसन फर्स्ट भनेर हामीले हेर्ने हो। दोस्रो हेर्ने भनेको कुनै पनि हालतमा कुनै पनि गैर नेपालीले नेपालको नागरिकता पाउनु हुँदैन। यदि कोही नेपालीले नेपालको नागरिकता त्यागेर विदेशिएको छ भने उसलाई हामीले बिजनेस कार्ड दिउँ, नागरिकता नदिउँ। हामीले त्यो हेर्नुपर्ने हो, कुन जातको मान्छेले लिँदैछ र यो ठिक हो कि होइन भनेर होइन। हामीले नागरिकताको विरोधको कुरा उठाउँदाखेरि दार्जिलिङमा रहेको नागरिकताको विषयमा पनि बोल्नुपर्छ, सिक्किममा रहेका नागरिकताको विषयमा पनि बोल्नुपर्छ, तिब्बतमा रहेका नागरिकताको विषयमा पनि बोल्नुपर्छ, भुटानमा रहेको नागरिकताको विषयमा पनि बोल्नुपर्छ। तर मेरो भाषा, संस्कृति, सभ्यता र राष्ट्रियतासँग मिल्नेहरूको नागरिकता सही, बाँकी तिम्रा सबै गलत भन्ने सोच राख्नु नै आफैमा विखण्डनकारी सोच हो। त्यही भएर मैले यसअघि आग्रह गरेँ कि विखण्डनकारी कसलाई भन्ने।
जस्तो तपाईँले विखण्डनकारीको एउटा नाम लिइहाल्नुभयो, मधेसमा अहिले त्यस्तै अभियान छ। सीके राउतको एउटा नेतृत्वमा मधेस भने चाहिँ यो छुट्टै राज्य हो, यो पहाडिया स्वराज्यहरूले हामीलाई दास बनाइरहेका छन् भन्ने उहाँहरूको त्यस्तै शब्दले प्रयोग गर्छन् र भर्खरैमा पक्राउ पनि खानुभएको छ। विगतमा पनि धेरैपटक पक्राउ खानुभएको छ, तर छोडिदिइहाल्छ। कहिले राज्य विप्लवको मुद्दा लगाइन्छ, कहिले राज्यद्रोहको मुद्दा लगाइन्छ, कहिले विशेष अदालतमा पनि ल्याइन्छ, कहिले जिल्ला अदालतमा मुद्दा लगाइन्छ।
भर्खरै उहाँ पक्राउ पर्नुभएको छ, अब कुन दिन छोड्छ त्यो थाहा छैन। यसरी सरकारले संविधानमा त यो विखण्डनकारीलाई त छुट छैन होइन, यस्ता मुद्दामा उसलाई आजीवन कारावास गर्ने हो कि के गर्ने नगरेर यो छोड्ने थुन्ने यो किन गरिरहेछ?
हेर्नुहोस्, नेपालमा जुन संविधान लागू छ त्यो संविधान नमान्ने वा मान्दिन भन्ने हरेक पात्रलाई कारबाही हुनुपर्छ। धर्मनिरपेक्ष नेपाल हो भनेर संविधानमा लेखिसकेपछि नेपाललाई हिन्दू राष्ट्र कायम गर्छु भन्ने कमल थापालाई राज्यले किन छुट दिने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नेपाल भनेर संविधानमा लेखिसकेपछि सङ्घीयता खारिज गरौँ भन्ने चित्रबहादुर केसीलाई राज्यले किन कारबाही नगर्ने? राज्यले सबैलाई कारबाही गर्नुपर्छ जसले संविधान मान्दैन। तर अलिकति कम अथवा अलिकति बढी भन्यो भनेर कसैलाई छुट दिने र कसैलाई त्यही संविधान नमान्नेलाई, जुन संविधानमा नेपाल धर्मनिरपेक्ष मुलुक हो लेखिएको छ त्यही संविधान वा त्यही मुलुकभित्र बसेर नेपाललाई हिन्दू धर्म राष्ट्र कायम गर्छु भन्नेलाई उप प्रधानमन्त्री बनाउने, जुन संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र शब्द लेखिएको छ त्यही मुलुकमा सङ्घीयता खारिज गरौँ भन्नेलाई उप प्रधानमन्त्री बनाउने र त्यही संविधान मान्दिन भन्ने मान्छेलाई कारवाही गर्ने, यो समुदायको आधारमा कानुनको प्रयोग राज्यले गर्नु हुँदैन। हरेक व्यक्तिलाई गलत यदि छ भने कारवाही हुनुपर्छ। म पनि यदि संविधान मान्दिनँ, म पनि गलत गर्छु भने नेपाल सरकारले मलाई पनि कारवाही गर्नुपर्छ। तर मलाई कारवाही गरिराख्दा मलाई यो खालको सन्तुष्टि दिनुपर्छ राज्यले कि मलाई नस्लको आधारमा कारवाही गरेको होइन, गल्तीको आधारमा कारवाही गरेको हो भनेर। राज्य त्यहीँ चुक्दैछ।
म अन्तिम अन्तिममा नै आइसकेको छु। सीके राउतलाई जसरी कारवाही गर्नुपर्छ भनिन्छ, निर्मला हत्याकाण्डमा पनि त्यसै गरी कारवाही गर्नुपर्छ भनेर एउटा आवाज उठेको छ। तर मधेसमै भर्खरै पूर्व राजदूत केशवराव झाको हत्या भयो। त्यसै गरी एउटा बोर्डिङ सञ्चालक मुस्लिम नेताको पनि हत्या भयो, मौलानाको पनि हत्या भयो। यो प्रति तुरन्त सरकारले केशवराव झा र उसलाई 10 लाखको घोषणा गरेर र एउटा राहतको प्याकेज ल्यायो। अपराधी पत्ता लगाउनुभन्दा पहिला चाहिँ उनीहरूलाई त्यो सुविधा अथवा 10 लाख दिने भन्ने यो कुरो किन यसरी यो एउटा प्रश्न पारिदिनुहोस् न।
पहिलो कुरा यहाँलाई म आग्रह गरौँ, शहीद र राजनीतिक अभियन्ता बीचको फरक के हो भने जो व्यक्ति मुलुकको अखण्डताका लागि लड्छ र अर्को मुलुकसँग लडाइँको क्रममा मारिन्छ त्यो मान्छे शहीद हो। आफ्नै मुलुकभित्र काङ्ग्रेसले एमालेसँग लड्दा, एमाले सद्भावनासँग लड्दा, सद्भावनाले राप्रपासँग लड्दा मरिएका र मारिएका व्यक्तिहरू, आफ्नै मुलुकमा अधिकार प्राप्तिको लागि मरिएका वा मारिएका व्यक्तिहरूलाई शहीद घोषणा गर्नु यो शहीदको अपमान हो। पहिलो मैले तपाईँले यो प्रश्न गरेँ। दोस्रो के प्रश्न गरेँ भने हाम्रो मुलुक टु नेसन थ्योरीमा फँसिसकेको छ। राजनीतिमा हेर्नुहोस्, मधेसी दल र पहाडी दल भइसक्यो। सञ्चार माध्यममा हेर्नुहोस्, नेपाल पत्रकार महासङ्घ र मधेसी पत्रकार महासङ्घ भइसक्यो। डाक्टरतिर जानुहोस्, नेपाल मेडिकल काउन्सिल र मधेसी डाक्टरहरूको एसोसिएसन भइसक्यो। वकिलतर्फ जानुहोस्, पहाडी वकिल र मधेसी वकिलको सङ्गठन भइसक्यो। हरेक ठाउँमा हामीले पहाडी र मधेसी छुट्याउँदै गएको छौँ। निर्मला पन्तको लागि बोल्ने हाम्रा नेपाली साथीहरू महोत्तरीमा 8 महिनाको चेली जो बलात्कृत भएर उनको हत्या गरियो, उनका विषयमा चुँ पनि बोल्दैन र ती चेलीको विषयमा बोल्ने मधेसका अभियन्ताहरू निर्मला पन्तको विषयमा बोलेन। मेरो चिन्ता र चासो त्यो विषयमा छ कि हामीले जानेर, हामीले हेर्दा हेर्दै आफ्नै आँखा अगाडि समाज यसरी समुदायको आधारमा विखण्डित भइराखेको छ र सामुदायिक चिन्तनलाई राष्ट्रवादको रूप दिएर केही बौद्धिक व्यक्तिहरू काठमाडौँमा सङ्गठन चलाइराखेको छ र देशभरि घुमिराखेको छ। यी अल्पज्ञानले मुलुकलाई ठुलो नरसंहारमा, सिभिल वारमा लाँदैछ, नेपाललाई गृहयुद्धतर्फ धकेल्दैछ र म त्यसको साक्षी बन्न चाहन्न। त्यही भएर म यो तकमा जुन राष्ट्रपतिजीले मलाई दिनुभयो नेपाल सरकारको तकमा, म उहाँ मार्फत महामहिम राष्ट्रपतिप्रति पूर्ण सम्मान गर्दै उहाँ मार्फत नै यो तकमा नेपाल सरकारलाई फिर्ता गर्न खोजेको छु, ताकि यो नैतिक दबाब बनोस् र उहाँहरूमा सचेतना आओस्, उहाँहरू रङ्गभेदलाई न्यून गरौँ, कार्यगत पक्षीयतालाई न्यून गरौँ, नेपाल सबैको लागि साझा, समृद्ध र एउटा नेपाल होस् भनेर त्यो वातावरण बनोस् भनेर विनम्र आग्रह गर्दै म यो पाइला चाल्न खोजेको हो।
जस्तो मैले यहाँ अन्तिममा आएँ, मैले अहिले तपाईँले त्यसको जवाब पुरा दिनु भएन। जस्तो मधेसमा केशवराव झा पूर्व राजदूतको मौलाना साहबको पनि हत्या भएको छ। उहाँ एउटा बोर्डिङ सञ्चालन हुनुहुन्थ्यो, नेकपाको नेता पनि हुनुहुन्थ्यो। उहाँहरूमा मैले मिडियामा पढेको के आरोप थियो भने मौलानाले चाहिँ मुम्बई हत्याकाण्डमा उहाँको संलग्न थियो र उहाँ चाहिँ केशवराज झा चाहिँ पाकिस्तान एम्बेसीसँग नजिक हुनुहुन्थ्यो अथवा उहाँ पाकिस्तान अध्ययन केन्द्रको संयोजक पनि हुनुहुन्थ्यो। यो कारणले चाहिँ इन्डियन षड्यन्त्रमा मारियो भनेर मैले पत्रिकामा मिडियामा थाहा पाएको थिएँ। कि यो सत्य हो?
थाहा छैन, मैले त्यो तहमा चाहिँ अध्ययन गर्न सकेको छैन, मलाई जानकारी छैन।
तर पनि तराईमा
तर के छ भने कुनै पनि नेपालीलाई यो तरिकाबाट राज्यतर्फ वा कुनै अपराधीले मार्छ भने त्यो कारणहरू सार्वजनिक हुनुपर्छ प्रमाणका साथ। हामी नेपालीहरू इन्डिया, चाइना, कोरिया कसैको पनि विरोध गर्न जरुरी छैन। हामी आफ्नो मुलुक आफैले बनाउन जरुरी छ। तर कसैको इसारामा हाम्रा नागरिकहरू मर्छ वा मारिन्छ भने त्यो पक्कै चिन्तनको विषय हो। यसरी हुनु हुँदैन, राज्यमाथि सचेत हुनुपर्छ।
जस्तो त्यहीँनिर त्यो मौलाना साहबको हत्या भएपछि जुन अपराधीहरू थिए उहाँहरू चाहिँ भारत जानुभयो भनेर प्रत्यक्षदर्शीको अनुहार छ। यसरी मधेस चाहिँ भारतको सीमाको कारणले, खुल्ला सीमाको कारणले हेर्दाखेरि असुरक्षित जस्तो पनि देखियो भन्ने एउटा आवाज उठेको छ के।
मैले सधैँ भन्ने गरेको छु कि नेपालको सीमा व्यवस्थापन गरौँ, पर्खाल लगाउँ, निश्चित ठाउँमा ढोका बनाऊँ र त्यो ढोकामा सीसीटीभी क्यामेरा राखेर आवत जावत गर्ने नागरिकहरूलाई एउटा तथ्याङ्क बनाएर एउटा पहिचान खुल्ने गरी मात्रै आवत जावतको थालौँ। किनभने यदि हामीले सीमा व्यवस्थित गर्न सक्यौँ भने हामीले अपराध नियन्त्रण गर्न सक्छौँ, एन्टी नेपाली वा एन्टी इन्डियन मुभमेन्ट नियन्त्रण गर्न सक्छौँ, तस्करीहरू नियन्त्रण हुन्छ, राज्य कोषहरूको वृद्धि हुन्छ, राजस्वको वृद्धि हुन्छ, नागरिकहरूमा थप सचेतना आउँछ र दुवै देशका अपराधीहरू निरुत्साहित हुन्छन्। यो सीमा व्यवस्थापन सिङ्गो देशको मात्रै पनि होइन है, मधेसमा बसेका आम नेपालीहरूको लागि पनि असाध्यै जरुरी कुरा हो। त्यही भएर सीमा व्यवस्थापन गरौँ, पर्खाल लगाउँ भनेर मैले यो प्रबुद्ध वर्गहरूको कार्यक्रममा खुलेर र खोलेरै भनेको थिएँ, लिखितै रूपमा दिएको थिएँ। तपाईँहरू डाक्टर राजन भट्टराईजी अथवा भेषबहादुर थापाजीसँग त्यो दस्तावेज माग्न सक्नुहुन्छ। मैले लिखित रूपमा दिएको छु कि खुल्ला सिमानाले मधेस आक्रान्त हुँदैछ, अपराध बढ्दैछ, मधेसमा भारत विरोधी वा अरू देश विरोधी गतिविधि गर्नेहरूले आफ्नो हात खुट्टा फैलाउन खोजिराखेको छ। त्यही भएर सीमा व्यवस्थापन हुनुपर्छ।
हस्, यहाँलाई डाफेटीज्यूले आफ्नो महत्त्वपूर्ण भनाइराख्नु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।